आवाज नै परिवर्तनको मूल आधार हो।
राइट कर्नर, जहाँ जनता र नेताको आवाज गुन्जन्छ एकसाथ।
सवालकर्ता र जवाफदेहिता एकै ठाउँमा।
राइट corner.
परिवर्तन सम्भव छ। नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। यो हो रेडियो काठमाडौँ 92.1 अनि कार्यक्रमको नाम हो राइट कर्नर। समसामयिक विषय र प्रसङ्ग, त्यो विषयसँग सम्बन्धित अतिथिको विचार लिएर हामी यो प्रस्तुति मार्फत यहाँहरूमा आउने गर्छौँ। 92.1 काठमाडौँ उपत्यका र आसपासका ठाउँहरू, इन्टरनेट अनलाइन, रेडियो काठमाडौँको फेसबुक पेज मार्फत जोडिनुहुने सबैलाई आजको यो अङ्कमा पनि हार्दिक स्वागत छ। नेकपा एमालेको घर झगडा अब करिब करिब कारवाहीमा गएर अड्किएको छ। यो कारवाही प्रक्रियाले निकास दिन्छ या पार्टीलाई विभाजन गर्छ? किन पार्टी मिलाउने कुरा भन्दा पनि तिक्तता बढाउँदै र अनि असमझदारीको दूरी साँघुरो बनाउनु भन्दा पनि दूरी बढाउने कुरामा नेकपा एमालेका नेताहरू लागिरहेका छन्। त्यसमा पनि जो पार्टीको अगुवा, जो जिम्मेवार व्यक्ति, प्रधानमन्त्री, पार्टी अध्यक्ष केपी ओलीले आज पार्टीका दुईजना नेताहरूलाई कारबाहीको पत्र थमाएर अनि दुईजनालाई थप स्पष्टीकरण माग गरेर आफू फुटबल हेर्न रङ्गशालामा रमाइरहेका छन्। किन मुलुकको जिम्मेवार पार्टी नेता, मुलुकको प्रधानमन्त्री यसरी चाहिँ अहिले को परिस्थितिमा गम्भीर बनिरहेका छैनन्? यसमा उनको मात्रै दोष छ या अरूको पनि दोष छ? आज हामी यी विषयलाई खोतल्ने प्रयास गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष, प्रभावशाली नेता युबराज ज्ञवाली। युबराज ज्ञवालीज्यू, तपाईँलाई रेडियो काठमाडौँमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
मैले तपाईँलाई उपाध्यक्ष त भने, तर तपाईँका पार्टीका नेताहरूले यो कुराप्रति असहमति राख्नुहुन्छ। अब तपाईँका पार्टीका दुईजना नेताहरू जो पार्टीको जीवनसँग निकै लामो सङ्घर्ष गर्नुभएको, नेतृत्व गर्नुभएको माधव नेपाललाई नै 6 महिनाका लागि निलम्बन गरिएको छ, यो अन्तिम मौका भनिएको छ। त्यस्तै गरी अर्का उपाध्यक्ष भीम रावललाई पनि भनियो। अब यसलाई नेकपा एमालेलाई कता लान्छ?
यसलाई हामीले कहाँबाट सुरु गर्नुपर्छ भने नि, जोड्नुपर्छ भने केपी ओली आफै प्रधानमन्त्री हुन्, दुई तिहाई बहुमतको प्रधानमन्त्री हुँदाहुँदै र सिङ्गो नेकपाको अध्यक्ष पनि रहेकै अवस्थामा उहाँले कसैलाई कारवाही पनि गरेको थिएन, अविश्वासको प्रस्ताव पनि आएको थिएन। त्यस्तो अवस्थामा अचानक चाहिँ जुन संसद विघटन गर्नुभयो, जहाँ कम्युनिस्टहरूको झन्डै दुई तिहाई बहुमत थियो, कम्युनिस्टहरूको झन्डै दुई तिहाई बहुमतको भएको संसदलाई असंवैधानिक तरिकाले विघटन गर्ने जुन काम उहाँले गर्नुभयो, त्यो कामबाट के कुरा छर्लङ्ग भएको थियो, प्रमाणित भएको थियो भनेदेखि उहाँले नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्न चाहनुहुन्छ र उहाँले नेपालको लोकतान्त्रिक आन्दोलनमा जुन उपलब्धिहरू प्राप्त भएका छन् त्यसलाई पनि समाप्त गर्न चाहनुहुन्छ भन्ने कुरा त्यो घटनाबाट प्रमाणित भएको थियो र देशव्यापी रूपमा त्यसको विरोध भएको थियो। त्यसो भएर जुन उद्देश्यले उहाँले पार्लियामेन्ट विघटन गर्नुभयो संविधान विपरीत गएर, त्यसको सिलसिला जारी छ अहिलेसम्म र त्यो सिलसिला अगाडि बढ्ने क्रममा चाहिँ फेरि सर्वोच्चले अर्को एउटा निर्णय गरिदियो, दुईटा पार्टी अलग अलग हौ भनेर भनिदियो, आफ्नो आफ्नो ठाउँमा जाऊ भनेर भनिदियो।
हजुर,
त्यसले चाहिँ दुईटा पार्टी अलग भए। दुईटा पार्टी अलग भएकोमा उहाँले दुःख मान्नु पर्नेमा चाहिँ पार्टी टुक्रिएकोमा, अदालतले पार्टी टुक्रियाइदिएकोमा चाहिँ देशव्यापी रूपमा चाहिँ उहाँले हर्षोल्लास बनाउनु, दीप प्रज्वलन गर्न लगाउनु भयो आफ्ना कार्यकर्ताहरूलाई। पार्टी फुटेकोमा उहाँ खुसी हुनुभयो र अब त्यसपछि एमाले एक हुने भन्ने एउटा अवस्था उत्पन्न भयो। हामीले बनाएको घर हो, त्यसो भएको हुनाले त्यसलाई चाहिँ त्यही घरमा फर्किन्छौँ, केपीजी पनि फर्किनुहुन्छ, हामी पनि फर्किन्छौँ, फेरि पूर्ववत अवस्थामा चाहिँ पुगेर हामी एकताबद्ध भएर फेरि एमालेलाई अगाडि बढाउँछौँ भनेर हामी त्यो भन्दा भन्दै हामी एमाले नै हुन चाहन्थ्यौँ। एमाले भएर नै हामी अगाडि एक ठाउँ उभिएर केपी ओलीजी सहित हामी एक ठाउँ उभिएर अनि बरु चित्त नबुझेका कुरा सबै त्यहीँ छलफल बहस गर्दै अन्तरसङ्घर्ष गर्दै एमालेलाई अगाडि बढाउन चाहन्थ्यौँ र हामी बैठकको प्रतीक्षामा थियौँ। तर उहाँले बैठक नबसालिकन, हामीलाई खबरै नगरिकन, एउटा ठुलो पङ्क्तिलाई खबर नगरिकन उहाँ बालुवाटारमा फागुन 28 गते एउटा गुटको भेला गर्नुभयो बालुवाटारमा र यसलाई बैठक भनेर भन्नुभयो र त्यहाँबाट उहाँले निर्णय गर्नुभयो। 23 जना माओवादीका केन्द्रीय सदस्यहरूलाई उहाँले केन्द्रीय कमिटीमा थप्नुभयो। त्यसपछि उहाँले पदाधिकारी चाहिँ एमालेका पदाधिकारीलाई हटाएको, अब महाधिवेशन गर्ने भनेर तमाम खालका निर्णय गर्नुभयो। यसले के देखिन्छ अनि त्यसपछि फेरि चैतको चाहिँ 7 गते आएर एउटा मिटिङ गर्नुभयो र अनि केन्द्रीय कमिटी विघटन गरेको र महाधिवेशन आयोजक कमिटी गठन गरेको भन्ने ढङ्गले चाहिँ फेरि उहाँले निर्णय एकपछि अर्को निर्णय गर्दै जानुभयो। यसले के देखिन्छ भने उहाँले एमाले पनि विभाजन गर्न चाहनुहुन्छ, उहाँले कम्युनिस्ट आन्दोलन, एकीकृत कम्युनिस्ट आन्दोलनलाई चकनाचुर पार्न चाहनुहुन्छ मुलुकको लोकतन्त्रलाई कमजोर पार्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ यसबाट घटनाक्रमबाट पुष्टि हुन्छ। र अहिले माधव कुमार नेपाल र भीम रावललाई कारवाही गरिएको भनेर जुन एउटा आएको छ समाचारमा, त्यो पनि के हो त भन्दाखेरि एमालेलाई एकजुट हुन नदिने, एमालेलाई टुक्र्याउने उहाँको सुनियोजित जुन योजना थियो पहिलेदेखि कम्युनिस्ट आन्दोलन टुक्र्याउने, त्यसैको एउटा घटनाक्रममा चाहिँ त्यो क्रमको एउटा कडी हो त्यो।
अब उहाँहरूले नि युवराज ज्ञवालीज्यू,
उहाँले अहिले चाहिँ कारवाही गरेको भन्ने कुरा आएको छ। कम्युनिस्ट आन्दोलन सिद्ध्याउने योजना अन्तर्गत भएका यी सिलसिला हुन्, यी घटनाक्रम सबै।
हजुर, अब यसो हो नि त उहाँहरूको दलिन के छ भने तपाईँहरू नेकपा हुँदा प्रचण्ड र तपाईँहरू मिलेर चाहिँ उहाँलाई साधारण सदस्यसम्म निकाल्नुभयो, तपाईँहरूको बहुमत हुँदा तपाईँहरूको त्यो नेकपाको विधानअनुसार तपाईँ पावरमा हुँदा मलाई साधारण सदस्यबाट गलत नि, अदालतले पुनर्स्थापना गरिदिएर यो पार्टी बिउताइदिएकाले म अहिले पावरमा आएँ, नत्र त मलाई उहाँहरूले चाहिँ एउटा ढुङ्गामा बजार्नु भएको थियो, मैले किन नगर्ने भन्ने उहाँको अभिव्यक्ति छ नि।
अब त्यसको जवाफमा के हो भनेदेखि हामीले उहाँलाई यत्तिकै निकालेको होइन। दुई तिहाई बहुमत कम्युनिस्ट भएको संसद असंवैधानिक तरिकाले संविधान तोडफोड गरेर उहाँले जुन विघटन गर्नुभयो त्यो अत्यन्त गम्भीर गल्ती थियो, यो सामान्य गल्ती थिएन। त्यो गल्ती गरेको कारणले चाहिँ तत्कालीन नेकपाको झन्डै दुई तिहाईभन्दा धेरै 70% केन्द्रीय कमिटीको बहुमतको बैठक बसेर बकाइदा निर्णय गरेकै हो, उहाँलाई पार्टीको साधारण सदस्यताबाट हटाएकै हो।
हजुर,
तर हिजो त्यो कुरा नेकपा भएको अवस्थामा गरिएको हो। आज त्यो पार्टी नेकपा छैन, अहिले चाहिँ के छ, नेकपा एमाले छ। त्यो कुरा विगत बनिसक्यो।
तर तपाईँहरूले जे गर्नुभयो उहाँलाई पावरमा हुँदा उहाँले त्यसको प्रतिशोध साध्नुभयो नि त।
विगतमा यदि उहाँले
पार्टी फरक भयो, प्रवृत्ति त एउटै भयो नि, बहुमत हुँदा फेरि एकले अर्कालाई सकाउने।
अनि विगतमा नेकपा हुँदाखेरि गरिएका तमाम क्रिया प्रतिक्रियाहरूको आधारमा अथवा विगतमा अरू कुनै पार्टीमा लागेको बेलामा गरिएका क्रियाकलापको आधारमा हेर्ने हो भने कुनै बेला नेकपा एमाले र नेकपा माओवादीको बिचमा चर्को अन्तर्विरोध थियो। यति चर्को अन्तर्विरोध थियो कि नेकपा माओवादीले नेकपा एमालेका तमाम कार्यकर्ताहरूलाई हत्या गर्नेदेखि लिएर नेकपा एमाले सरकारमा भएको बेलामा माओवादीका तमाम कार्यकर्ताहरूको हत्या हुने स्थिति पनि सिर्जना भएको थियो।
त्यो पूर्ववत अवस्थामा भन्दा नि यो भर्खर मैले तपाईँलाई एउटा प्रश्न सोधेँ भने नि युवराज ज्ञवालीज्यू,
त्यो तहसम्म अन्तर्विरोध थियो। त्यो अन्तर्विरोध, यस्तो अन्तर्विरोध, त्यस्तो अन्तर्विरोध भएको अवस्थामा पनि पछिल्लो कालमा आएर फेरि नेकपा एमाले र माओवादी केन्द्र एकताबद्ध भएर नेकपा गठन गरेर चुनाव लडेर सरकार बनाउने तह आयो। त्यसो भएर विगतका ती मतभेदहरू, तीता कुराहरू भुलियो।
होइन यो त तपाईँहरूको पार्टी नेकपा एमालेमा तपाईँहरू चाहिँ निर्वाचित पदाधिकारी हुनुहुन्थ्यो, तपाईँहरूको समूह र उहाँ केपी ओलीको समूहको बिचमा वैचारिक मतभेद थियो, तपाईँहरूको असहयोगलाई ठेगान लगाउन उनले प्रचण्डसँग पार्टी एकीकरण गरे। त्यति बेला उनले प्रचण्ड र उनको मन मिलन्जेल तपाईँहरूलाई त्यही पेलान भयो। जब उहाँको प्रचण्डसँग कुरा मिलेन, प्रचण्ड र तपाईँहरू मिलेपछि अनि उहाँलाई चाहिँ संसद विघटन गर्ने ठाउँसम्म तपाईँहरूको गतिविधिले पुर्यायो। तर मैले तपाईँसँग जान्न चाहेको कुरा, जुन दिन प्रचण्ड र केपी ओलीले चाहिँ पार्टी एकता गरे, तपाईँहरू त्यत्रो निर्वाचित कमिटीले किन त्यसमा लुरु लुरु पछि लाएर जानुभयो? त्यो बेला तपाईँहरूले विरोध गर्न सक्नुहुन्थ्यो, पार्टीमा तपाईँहरू वैधानिक छलफलको बहसलाई त्यति बेला तपाईँले किन चलाउन सक्नु भएन भने प्रश्न त छ नि। अहिले
होइन, दुईटा पार्टी, दुईटा कम्युनिस्ट पार्टी जो लोकतान्त्रिक प्रक्रिया,
तपाईँहरूको सल्लाहमा त पार्टी एकता भएको थिएन, तपाईँहरूलाई पेल्नका लागि गरेका थिए।
होइन, त्यो पार्टी एकता हाम्रो पनि योजना, हाम्रो पनि सोचाइ, हाम्रो पनि सुझाव सल्लाह तत्कालीन नेकपा एमालेको स्थायी कमिटीको बैठक, केन्द्रीय कमिटीको बैठकमा बसेर एकताको कुरा चाहिँ स्वीकार गरिएको थियो र एकीकरणको प्रक्रिया अगाडि बढाउनु भनिएको थियो। हामी स्थायी कमिटीको बैठक बसेर छलफल गरेका थियौँ, पटक पटक बैठक बसेर छलफल गरेर एकीकरण गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। स्वाभाविक रूपमा अध्यक्षको नाताले उहाँले पहल कदमी लिनुभएको थियो, त्यो अवश्य पनि हो र त्यो एकीकरण गर्नु पर्थ्यो, कम्युनिस्टको झन्डै दुई तिहाई बहुमत आयो, बहुमतको सरकार बन्यो। तर केपी ओलीजीले दुई तिहाई बहुमत आइसकेपछि आफू प्रधानमन्त्री भएपछि अनि त्यसलाई चाहिँ के भने फेरि तोडफोड गर्ने अभियानमा उहाँ लाग्नुभयो। त्यसै कारणले संसद विघटन गरेको कारणले उहाँलाई कारवाही गरिएको थियो। त्यो कारवाही गर्नु उचित थियो, ठिक थियो। तर त्यति बेला कारवाही गरिएको थियो भन्ने आधारमा अब नेकपा एमाले भइसकेपछि फेरि त्यो कुरालाई आधार बनाएर या त्यसको प्रतिशोधको रूपमा यसो गर्नु बेठीको गलत हो र उहाँले जसरी अहिले कारवाही गर्नुभएको छ।
अब तपाईँहरू के गर्नुहुन्छ त युबराज ज्ञवालीजी? केपी ओलीले गरेका हरेक निर्णयको यसरी सार्वजनिक रूपमा मात्रै तपाईँहरू प्रतिक्रिया दिएर बस्नुहुन्छ कि यसको पार्टीमा वैचारिक र तपाईँको कानुनी लडाइँ लड्नुहुन्छ तपाईँहरू?
अब हामी चाहिँ एउटा कुरा हामीले निर्णय के गरेका छौँ भनेदेखि देशव्यापी रूपमा नेकपा एमालेकै नाउँमा हामी नेकपा एमाले हौँ, हामी नेकपा एमाले हौँ। केपीले निकाले पनि एमाले हौँ, ननिकाले पनि एमाले हौँ। अहिले हामी नेकपा एमालेकै नाउँमा हामीले नेकपा एमाले बनाएका हौँ, निर्माण गरेका हौँ र हाम्रो ठुलो भूमिका छ। हाम्रो रगत पसिना एमाले निर्माणमा चाहिँ बगेको छ, रगत पसिना बगेको छ। त्यसो भएको हुनाले यसप्रति हाम्रो माया छ। हामीले एमालेकै नाउँमा देशव्यापी रूपमा एमालेलाई पुनर्गठन गर्छौँ, यसलाई चाहिँ के भन्दाखेरि सुदृढ गर्छौँ, यसलाई रूपान्तरित गर्छौँ, जनवर्गीय सङ्गठनहरूलाई पुनर्गठन गर्छौँ, सारा पार्टी कमिटीहरूलाई पुनर्गठित गर्छौँ र यसलाई सुदृढ गरेर देशव्यापी रूपमा लैजान्छौँ। यो अभियान हामीले सुरु गरिसकेका छौँ। तीन तीनवटा जनवर्गीय सङ्गठनका राष्ट्रिय भेलाहरू भएर
तपाईँहरूले यही गतिविधि गरेको कुरालाई लिएर न केपी ओलीले तपाईँलाई चाहिँ का नेताहरूलाई स्पष्टीकरण सोध्ने, पार्टीबाट निलम्बन गर्ने गर्नुभयो नि त।
यो हामीले यो जुन किसिमले चाहिँ एमाले सुदृढ गर्ने अभियान आफ्नै ढङ्गले सञ्चालन गरिरहेछौँ, अगाडि बढिरहेका छौँ। यो गरिरहँदा उहाँले स्पष्टीकरण सोध्न सक्नुहुन्छ, उहाँले निकाल्न पनि सक्नुहुन्छ भन्ने कुरामा हामी जानकार छौँ। यो कुरालाई हामीले हेक्का राखेका छौँ र आज उहाँ दुईजनालाई निकाल्नुभयो, अरूलाई पनि निकाल्न सक्नुहुन्छ, यो कुरा हामीलाई थाहा छ। थाहा हुँदाहुँदै पनि हामीले आफ्ना कामहरू, क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ। किनकि केपी ओलीजी नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने र मुलुकको लोकतन्त्रलाई कमजोर पार्ने काममा अहिले पनि लागिरहनु भएको छ। जुन कारणले उहाँले
अब यस्तो व्यक्तिलाई तपाईँहरू नेता मानेर पार्टीमा मिलेर जाउँ भनेर चाहिँ किन बारम्बार चाहिँ प्रस्ताव गरिरहनु भएको छ? किन तपाईँ केपी ओली चाहिँ यदि कम्युनिस्ट आन्दोलनका लागि उनी घातक छन्, लोकतन्त्रका लागि उनी बाधक छन् भने तपाईँहरूले उनको विकल्प खोजेर जानुपर्ने हो कि उनलाई सँगै लिएर जाने हो त? त्यसो भने
अब एमाले चाहिँ एकातिर लाग्नुपर्छ भन्ने अदालतको जुन गलत निर्णय भयो, गलत भए तापनि यो अदालतले निर्णय गरे हुनाले चाहिँ यसलाई हामीले स्वीकार गरेर हामी एमाले भएर आएको हो। एमाले भइसकेपछि हामी त्यहीँभित्रै बसेर अन्तरसङ्घर्ष गर्छौँ, त्यहीँभित्रै छलफल गर्छौँ भनेर हामीले एमालेलाई एक ठाउँमा ल्याएर नै हामी एमालेलाई फेरि रूपान्तरित गरेर एकताबद्ध गरेर अगाडि जानुपर्छ भन्ने मनसायका साथ हामी चाहिँ तयारीका साथ बसेका हौँ। तर केपी ओलीजी एमालेलाई पनि एकीकृत गर्न दिन चाहनुहुन्न, एकीकरण गर्न चाहनुहुन्न, यसलाई टुक्र्याउन चाहनुहुन्छ र चाहिँ यसलाई टुक्र्याएर अन्तत नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ छिन्न भिन्न पारेर कमजोर अवस्थामा चाहिँ पारेर यसलाई स्वाहा पार्न चाहनुहुन्छ।
अब त्यसो हो भने नि युबराज ज्ञवालीज्यू, जस्तो केपी ओली पार्टीको तपाईँले हामीले माने पनि नमाने पनि तपाईँले भनेकै अदालतको निर्णय अनुसार पार्टीको तपाईँहरूसँगै निर्वाचित भएर आउनुभएको अध्यक्ष हो नेकपा एमालेको, होइन?
हो हो हो
तपाईँहरूले मतदान गरेर बनाउनु भएको संसदीय दलको नेता हो, मुलुकको ठुलो पार्टीको चाहिँ अहिले को नेतृत्व गरियो प्रधानमन्त्री हो।
हो प्रधान हो
अब तपाईँ भन्नुहोस् कि उनीसँग शक्ति छ, उनीसँग चाहिँ कार्यकर्ता अरूलाई आश्वस्त पार्न सक्ने आधारहरू छन्। नेपालको राजनीति तपाईँले देख्नु भएको छ, मनी मसल होइन, पावर ओरिएन्टेड, शक्तिको पुजारी छन् नि त।
हो।
उनको त्यो शक्ति राप र तापको अगाडि तपाईँहरू कतिन्जेल चाहिँ सोझा कार्यकर्ताहरूलाई पछि लगाएर चाहिँ अगाडि उनका नेताहरूले भने जो जो तपाईँ माधव नेपालका पछि लाग्छन्, झलनाथका पछि लाग्छन्, यो समूहका पछि लाग्छन्, तिनीहरूको राजनीतिक जीवन चाहिँ समाप्त गर्ने काममा चाहिँ लागिरहेका छन् भनेर भनिरहेको छ। यस्तो कुराकोले अब समाधान के आउँछ? मैले अलि लामो सोधेँ।
के हुन्छ भने हेर्नुहोस्, मान्छे जनताहरू सत्यको पक्षमा हुन्छन् र कहिलेकाहीँ जनताहरू केही समयको लागि शक्तिको पनि पक्षमा लाग्छन्। हो, शक्ति र सत्य यो दुईटा चिज हुन्छ।
हजुर,
सुरु सुरुमा मान्छेहरू शक्तिको पछाडि लाग्छन्, तर बुझ्दै बुझ्दै गइसकेपछि अन्तिममा मान्छे सत्यको पक्षमा। सुरुमा मानिसहरू दुनियाँमा के हुन्छ भने एउटा सत्य हुन्छ, अर्को शक्ति हुन्छ। सुरु सुरुमा मानिसहरू, दोहोऱ्याउन चाहन्छु, सुरु सुरुमा मानिसहरू शक्तिको पक्षमा लाग्छन्, तर अन्तिममा सचेत भइसकेपछि, कुराहरू बुझिसकेपछि मान्छे सत्यको पक्षमा लाग्छन्। शक्तिको पनि जित हुन्छ, सत्यको पनि जित हुन्छ, तर सुरुमा शक्तिको जित हुन्छ, तर अन्त्यत के हुन्छ, सत्यको जित हुन्छ। संसारको आजसम्मको इतिहासले यो हामीलाई प्रमाणित गरेको छ। यसका हजारौं उदाहरणहरू छन्। त्यसो भएको हुनाले नेपालको पनि यस्ता धेरै उदाहरण छन्। त्यसो भएर केपी ओलीजीसित अहिले सत्ता छ, त्यो हामीले नै बनाइदिएको हो।
केपी ओलीजीलाई प्रधानमन्त्री हामी जस्ता तमाम नेता र कार्यकर्ताहरूको रगत पसिना बगेर उहाँ प्रधानमन्त्री बन्नुभएको हो। यद्यपि त्यो उहाँले बुझ्नुहुन्न, उहाँले त्यो बुझ्नुहुन्न, म आफै भएको पनि भन्नुहुन्छ, तर त्यसमा हामी जस्ता हजारौँ हजार नेता कार्यकर्ताहरूको रगत र पसिनाबाट उहाँ प्रधानमन्त्री बन्नुभएको हो र उहाँलाई बनाइयो। कम्युनिस्ट पार्टीको अध्यक्ष महाधिवेशनबाट चुनेर आएको, एमालेको महाधिवेशनबाट चुनेर आएको हुनाले, अध्यक्ष भएको हुनाले दलको नेता बनाइयो, प्रधानमन्त्री बनाइयो, हामीले बनाइयो। अब बनाइसकेपछि उहाँले धोका दिनुभयो, उहाँले जनतालाई धोका दिनुभयो, उहाँले पार्टीलाई धोका दिनुभयो, हजारौँ हजार कार्यकर्ता नेताहरूलाई धोका दिनुभयो र संसद विघटन गर्दै पार्टी टुक्र्याउने, छिन्न भिन्न पार्ने अवस्थामा पुग्नुभयो। अहिले एमालेलाई पनि टुक्र्याउने योजनामा उहाँ व्यवस्थित रूपले लाग्नुभएको छ र अहिले आएर माधव नेपाल र भीम रावललाई कारवाही गर्ने भनेर जुन भनिएको छ, मैले अघि पनि भने एमाले टुक्र्याउने योजना अन्तर्गत नै यी सब कामहरू भइरहेछन्, हामीले त्यो बुझेका छौँ। त्यो अनुसार हामी चाहिँ देशभर पार्टीलाई शक्तिलाई, हाम्रो शक्तिलाई सुदृढ गर्ने अभियानमा छौँ।
अब नि युवराज ज्ञवालीजी, जस्तो तपाईँले भन्नुभयो यस्तै तपाईँहरूको चाहिँ सैद्धान्तिक विचलनमा बहसमा तपाईँहरू केन्द्रित रहनुहोला सङ्गठन, तर केपी ओली कुनै पनि हिसाबले चाहिँ पार्टी कमजोर हुन्छ, यी नेताहरूको पार्टीमा आवश्यकता छ, यी नेताहरूलाई चाहिँ भित्तामा धकेल्दा फेरि नेपालको कम्युनिस्ट आन्दोलन कमजोर हुन्छ भन्ने उनलाई कहीँ पनि रत्तिभर पनि लागेको छैन। तपाईँले नि उनका सार्वजनिक अभिव्यक्तिहरूलाई सुन्नु भएको छ, उहाँले गरिरहेका कार्यशैलीहरूलाई हेर्नु भएको छ। केही दिन अगाडि उहाँले सार्वजनिक रूपमा भन्नुभएको थियो, मैले चाहिँ त्यो धुमाराईको पार्टी कार्यालयमा चाहिँ समूहगत भेटघाटभन्दा अगाडि माधव नेपाललाई फोन गरेर छलफल गरौँ भन्दा म एक्लै आउन्न, म चाहिँ यी बोकेर आउँछु भन्नुभयो। त्यसैले मेरो गुटसँग होइन व्यक्तिसँग कुरा हुन्छ, म प्रत्येक नेतासँग संवाद गर्न तयार छु भन्नुभयो। तर तपाईँहरूले त्यो संवादको लागि ढोका किन बन्द गर्नुभयो व्यक्तिगत रूपमा?
होइन, वार्ता गर्ने कुरा, संवाद गर्ने कुरा माधव नेपाल एक्लै पनि जान सक्नुहुन्थ्यो, अझै पनि मौका थियो, अझै पनि सम्भावना थियो, माधव नेपाल एक्लै पनि जान सक्थ्यो, साथीहरू लिएर चाहिँ जान पनि सक्नुहुन्थ्यो र एक्लै नगएर साथीहरू लिएर जानुभयो भन्ने कुराको चाहिँ कुनै अर्थ रहन्न।
तर उहाँले आउन्न भन्नुभयो अरे नि त,
छलफल चाहिँ पार्टी भन्ने कुरा पार्टी सञ्चालन गर्दाखेरि एक्लै एक्लै गर्ने कुरा हुँदैन, सामूहिक हुन्छ, छलफल गरेर हुन्छ। त्यसमा चाहिँ टिम लिएर जाने कुरा राम्रो हो, स्वाभाविक हो। होइन, आवश्यक पर्यो भने एक्लै पनि जान सक्नुहुन्थ्यो। यो होइन कि एक्लै
तर उहाँ आइदिनु भएन। प्रधानमन्त्रीको चित्त दुखाइ चाहिँ माधव नेपालसँग म एक्लै भेटेर कुरा गर्न चाहन्थेँ भन्नुभएको थियो।
होइन, चित्त दुखाइको कुरा भएन, चित्त दुखाइको कुरा भएन, एक्लै पनि आउन सक्नुहुन्थ्यो, ती सम्भावनाहरू पनि थिए। तर उहाँले केपी ओलीजीले त कुनै एक्लै कुरा गर्न नपाएको कारणले यो सब गरे हो र माधव नेपालसित एक्लै कुरा गर्न नपाएको कारणले यी सारा गतिविधिहरू क्रियाकलापहरू उहाँले गरेको त होइन नि, बरु उहाँलाई एक्लै बोलाएर चाहिँ भ्रम सृजना गर्न खोज्या हो। प्रष्ट प्रष्ट कुरा के हो भने सामूहिक रूपमा बोलाएपछि सबैले थाहा पाउँछन् कुरा, अनि जतिसुकै भ्रम सृजना गरे पनि साथै जाने मान्छेहरूले त्यसको खण्डन गर्छन्। एक्लै बोलाएपछि एउटा भ्रम सृजना गरिदिने र अनि त्यसपछि एकछिन अल्मलाइदिने, त्यस्तो गर्नुको लागि उहाँले एक्लै बोलाउनु खोज्या हो।
हजुर,
तैपनि एक्लै पनि उहाँ जान सक्नुहुन्थ्यो।
अब नि युवराज ज्ञवालीजी, तपाईँले नेकपा एमालेमा तपाईँको पनि यो पार्टी यहाँसम्म ल्याउन निकै ठुलो मेहनत, रगत पसिना होइन, समय खर्चिनु भएको छ, जीवन जवानी धेरै कार्यकर्ताहरूको लगानी भएको छ। तर यही परिदृश्यलाई, केपी ओलीको यही कार्यशैलीलाई हेर्दा फेरि तपाईँहरू पनि पद्धतिको कुरा गरिरहने, उनी त्यो कुरालाई नस्वीकार्ने हुँदा नेकपा एमाले त अहिलेकै अवस्थामा एक भएर जाने ठाउँ त देखिँदैन कि अन्ततगत विभाजनै हो त?
होइन, केपी ओलीजीले कुनै हालतमा एमाले विभाजन गर्न चाहनुहुन्छ, बस हामी विभाजन गर्न चाहँदैनौँ। चाहनाको र इच्छाको कुरा गर्नुहुन्छ भने हामी विभाजन गर्न चाहँदैनौँ। नेकपा एमालेलाई एकीकरणभन्दा पूर्ववत अवस्थामा फर्काउन चाहन्छौँ। त्यो पूर्ववत अवस्था भनेको चाहिँ त्यो त्यति बेलाको चाहिँ केन्द्रीय कमिटी, त्यति बेलाको चाहिँ स्थायी कमिटी सचिवालय, त्यति बेलाका अरू कमिटीहरू हुनुपर्छ। एमाले भनेको त्यो हो। एमालेको एकीकरण पछि त नेकपा भयो, तर अहिले केपीजीले के गर्नु भन्दाखेरि पूर्ववत एमाले होइन कि आफूले जे चाहनुहुन्छ त्यसलाई नै एमाले भन्ने चाहिँ ढङ्गले अगाडि बढाउनु भयो। त्यसो भएर त्यो कुरा हामीलाई स्वीकार्य छैन, हामी त्यसलाई मान्दैनौँ, त्यसलाई अस्वीकार गरेका छौँ र उहाँले अब निष्कासन गर्ने, कारवाही गर्ने कुराहरू अगाडि बढाउँदै जानुहुन्छ होला। तर पनि हाम्रो चाहिँ जुन भित्री चाहना के हो भनेदेखि अझ पनि एमालेलाई एकताबद्ध नै पार्ने हाम्रो चाहना हो। केपीको चाहना भनेको चाहिँ जसरी पनि एमालेलाई टुक्र्याउने हो। यी दुईटा धार छन्, एमालेलाई टुक्र्याउने।
यो दुईटा धारको मेल हुने ठाउँ त देखिएन नि त तपाईँको कुरा अनुसार।
अब केपीजीको कारणले गर्दाखेरि यो दूरी बढ्दै बढ्दै गइरहेको छ। यो कारण केपीजी नै हो, केपीजीको कारणले गर्दा
तपाईँहरूको जस्तो चाहिँ हजुर, केपी ओलीले तपाईँहरूसँग संवादै नचाहने, जस्तो तपाईँहरूले नेकपा बन्ने क्रममा आफ्ना पदहरू छोडिदिनु भयो, तपाईँ पनि निर्वाचित उपाध्यक्ष हुनुहुन्थ्यो नेकपा एमालेको, होइन?
होइन। म छँदैछु नि, मलाई अर्को महाधिवेशन
होइन, मैले भन्न खोजेँ त्यो एकीकरणमा जाने बेलाको कुरा गरेँ कि त्यति बेला तपाईँहरूलाई पदबिन बनाउँदा पनि ठुलो कम्युनिस्ट पार्टी बन्छ भने ठिकै छ भनेर तपाईँले मानिदिनु भयो होइन?
अब
अब
माने अब सुन्नुहोस्, त्यही महाधिवेशनलाई चुनेको अध्यक्ष र महासचिव रहिरहने, त्यही महाधिवेशनले चुनेका उपाध्यक्ष सचिव उपमहासचिव नरहने भन्ने हुन्छ?
हजुर, त्यो त मैले अहिले तपाईँलाई भने नि, त्यसरी तपाईँले लुरु लुरु नगइकन त्यति बेला खबरदारी गरेको भए केपी ओली अलि साइजमा आउँथ्यो कि भन्ने।
त्यो हुँदैन, मान्दैनौँ। होइन, हामी मान्दैनौँ। अर्को महाधिवेशन भएछ भने त्यो महाधिवेशनले स्वाभाविक रूपमा फेरबदल गर्छ। अर्को महाधिवेशन नआउँदासम्म त्यो कुरा केपीजीले
अब तपाईँहरू एकै ठाउँमा बसेर महाधिवेशनसम्म पार्टीलाई लैजाने त्यो सम्भावनै देखिँदैन अहिलेका गतिविधि हेर्दा।
हेरौँ। अब यदि केपीजीले लाए पुगेसम्म एकता एकीकरण हुन नदिने, एकताबद्ध हुन नदिने र टुक्र्याउने अभियानमा उहाँ लाग्नु भएको छ। हामी लाए पुगेसम्म अझै पनि एकताबद्ध पार्ने प्रयत्नमा लागेका छौँ। यो दुई स्थिति कहाँसम्म जान्छ त्यो हेर्न बाँकी छ अझै।
अब यो पछिल्लो आजको जुन खबरहरू आए ती खबरहरूलाई लिएर तपाईँहरूको बिचमा संवादहरू, छलफलहरू कसरी अगाडि बढ्ने भन्ने विषयमा केही प्रारम्भिक कुराकानीहरू सुरुवात भएको छ?
प्रारम्भिक कुराकानी भएको छैन, यो हुन्छ होला भन्ने हामीले अनुमान पनि गरेको हो, तर यसलाई हामी विरोध गर्छौँ, यसको भण्डाफोर गर्छौँ, देशव्यापी रूपमा जनताको बिचमा जान्छौँ, कार्यकर्ताको बिचमा जान्छौँ र केपी ओलीजी नेकपा एमालेलाई विखण्डन गर्न चाहनुहुन्छ, तोडफोड गर्न चाहनुहुन्छ, नेपाल कम्युनिस्ट आन्दोलनलाई तोडफोड गर्न चाहनुहुन्छ भन्ने कुरा यी तमाम घटनाक्रमहरू पार्लियामेन्ट विघटनदेखि लिएर अहिलेसम्मका तमाम घटनाक्रम लिएर हामी जनता र कार्यकर्ताको बिचमा मेची महाकाली पुग्छौँ, देशभरि पुग्छौँ।
तपाईँहरूको समूहको पार्टीभित्रको मतभेद त छँदैछ, यो बिचमा पार्टीका नेताहरूसँग तपाईँहरूको संवादै नहुने अर्को पक्षसम्म होइन, औपचारिक रूपमा अनौपचारिक रूपमा त्यो भएको कुरा आम कार्यकर्तालाई जनतालाई थाहा हुने कुरा भएन। तर तपाईँहरूसँग छुटिएर गइसकेको प्रचण्ड लगायतका नेताहरूसँग तपाईँहरूको बारम्बार संवाद भइरहने कुरालाई पनि केपी ओली उहाँको समूहले एकदम आशंका गरिरहेको छ, किन?
हो, एउटा कुरा तपाईँलाई के बताइदिउँ भनेदेखि चाहिँ नेपालको राजनीतिमा अब लोकतन्त्रलाई बचाउन चाहने, मुलुकको राष्ट्रियता बचाउन चाहने र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन चाहने जो कुनै पनि नेता कुनै पनि पार्टीसँग हाम्रो संवाद चल्छ, त्यो प्रचण्डजीसित मात्र होइन, अरू कम्युनिस्ट पार्टीसित चल्छ, अरू लोकतान्त्रिक पार्टीहरूसित चल्छ, नेपाली काङ्ग्रेससित चल्छ, अर्को पार्टीसित चल्छ, विभिन्न व्यक्तिहरूसित चल्छ। कम्युनिस्ट आन्दोलनलाई जोगाउनको लागि कम्युनिस्टहरूको बिचमा हामीले संवाद गर्छौँ, गरिरहेका छौँ। लोकतन्त्र बचाउनको लागि लोकतन्त्रवादी सम्पूर्ण शक्तिहरूसित, व्यक्तिहरूसित हामी वार्ता, कुराकानी, छलफल गर्छौँ, त्यो संवाद हामीले चलाउँछौँ। देशभक्तहरूसित चाहिँ हामी देश बचाउनको लागि केपीजीको कारणले मुलुक अस्थिरतातर्फ धकेलिएको छ, राष्ट्रियता कमजोर भइरहेको छ। त्यसो भएको हुनाले मुलुकको राष्ट्रियतालाई जोगाउनको लागि चाहिँ देशभक्त शक्तिहरूसित पनि हामी एकताबद्ध भएर वार्ता अगाडि बढाउन चाहन्छौँ, छलफल गर्छौँ। त्यो कुरा केपी ओलीजीले रोकेर रोकिँदैन, हामी निरन्तर रूपमा संवादमा।
अब मैले अन्तिम प्रश्न यहाँलाई सोधेँ, जस्तो तपाईँको पार्टीको तपाईँहरूले भने जसरी बैठक नभए पनि संसदीय दलको बैठकको नाममा सम्पूर्ण अधिकार दलको नेतालाई दिएको छ भनेर आएको छ होइन?
हजुर हो।
त्यो अधिकार लिएर कतिपय तपाईँको समूहमा रहेका नेताहरू समानुपातिक सूचीमा भएकाहरूलाई फिर्ता बोलाउन सक्ने, सांसद पद पनि निलम्बन गर्न सक्ने यस्ता अधिकार दिँदा नेताहरूको त चाहिँ मनोबल बिस्तारै गिर्दै जाने, नयाँ मानिसहरूलाई चाहिँ अवसर दिने, त्यो पनि सुरुवात हुन सक्ने सम्भावना देखिन्छ नि।
अब एमाले भित्र अहिले साङ्गठनिक रूपमा हामी फरक फरक जस्तो रहेका छौँ। केपीजीले नेतृत्व गरेको एउटा एमाले, माधव नेपाल र झलनाथ खनालले नेतृत्व गरेको अर्को एमाले साङ्गठनिक रूपमा फरक फरक जस्तो देखिएको छ, तर संसदीय दल एउटै ठाउँमा छ। कानुनी रूपमा, संवैधानिक रूपमा संसदीय दल एकै ठाउँमा छ। संसदीय दल एकै ठाउँमा भएको हुनाले त्यो संसदको नियम कानुनभित्र त्यो सञ्चालित हुन्छ। यद्यपि त्यहाँ संसदको नियमावली जुन बनाइएको छ त्यो पनि छलफल नगरिकन निर्णय गरिएको छ, त्यो चाहिँ हामीले मान्दैनौँ भनेर त्यहाँ त्यसलाई अस्वीकार गरेका छन्, गर्नुभएको छ सांसदहरूले। तर संसदीय दल एक ठाउँमा छ, तर पार्टी साङ्गठनिक रूपमा अलग अलग ढङ्गले काम गरिरहेछ। एउटा यथार्थ स्थिति यस्तो छ। त्यसो भएको हुनाले संसदीय दल अहिले एकै ठाउँमा छ। संसदीय दल त्यसको नियम विधान कानुन बमोजिम, संविधान बमोजिम संसदीय दल चल्छ। यो कति दिनसम्म चल्छ, कहिलेसम्म चल्छ, त्यो पनि स्थितिमा भर पर्छ। हेरौँ।
हजुर हुन्छ युबराज ज्ञवालीज्यू, तपाईँले रेडियो काठमाडौँको लागि यो महत्त्वपूर्ण विचार र समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता युबराज ज्ञवाली। पछिल्लो पटक नेकपा एमालेमा नयाँ चाहिँ फेरि विवाद सृजना भएको छ, थपिएको छ। पार्टीका वरिष्ठ नेता, पूर्व पार्टीको जिम्मेवारी समेत वहन गरिसक्नुभएका माधव कुमार नेपाल र पार्टीका नेता भीम रावललाई चाहिँ 6 महिनासम्म चाहिँ निलम्बन गरिएको छ, साधारण सदस्य समेत। यो उहाँहरूका लागि अन्तिम अवसर हो, नसचिएदेखि पार्टीबाट निष्कासन हुन सक्ने सङ्केत गरेर पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओलीले यो खालको कारवाही गर्नुभएको छ। अरू नेताहरूलाई थप स्पष्टीकरण सोधिएको भन्ने खबर बाहिरिएपछि नेकपा एमाले अब यसरी नै चलिरहन्छ या यो कारवाहीलाई चाहिँ अस्वीकार गर्दै फरक किसिमले अगाडि बढ्ने भनिरहँदा नेकपा एमालेको मिलन बिन्दु अब कि विभाजन हो या मिलन बिन्दु कहाँनिर छ भनेर आज हामीले कुराकानी गऱ्यौँ। कुराकानीमा समय दिनुभएकोमा नेकपा एमालेका नेता युवराज ज्ञवालीप्रति हार्दिक आभार व्यक्त गर्छौँ। यतिन्जेल कार्यक्रम सुनिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दै आजका लागि राइट कर्नर युनिटको साथमा म पनि बिदा माग्छु। हवस् त नमस्ते। परिवर्तन सम्भव छ।